यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। दर्शकवृन्दहरू, अहिले कुबेर सुवेदी यस युट्युब च्यानलबाट हामीलाई हेरिराख्नु भएको छ। आज मैले कुरा गर्न गइरहेको छु मनुष्य यज्ञको बारेमा, जसलाई हामी शुद्ध भाषामा भन्दा यसलाई अतिथि यज्ञ भनिन्छ। यानि कि पाहुना र अतिथिहरूको स्वागत सत्कार गर्नु पनि एउटा ठुलो यज्ञ गर्नु बराबरको महापुण्य प्राप्ति हुन्छ। हामीलाई थाहा छ, कहिले कहिले हिँड्दा डुल्दा हाम्रा घरमा पर पाहुनाहरू आउँदा, साधु सन्त दिनदुखीहरूको सेवा गर्दा पनि ठुलो यज्ञ गरिरहेका हुन्छौँ, हवन बेगर पूजापाठ बेगर पनि। वास्तवमा हाम्रा मातापिता, गुरु अनि अतिथिहरूको सेवा गर्नुलाई मनुष्य यज्ञ भनिन्छ। र त्यसैले वैदिक सनातनभित्र मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भनेर बडा आदरका साथमा सम्मान व्यक्त गरिएको छ। त्यसैले गृहस्थमा रहेर आफ्नो मातापिताको सेवा गर्नु, गुरुहरूको सेवा गर्नु, अतिथिहरूको सेवा गर्नु मनुष्यहरूको परम कर्तव्य हो। त्यसैले भोजनको समयमा मानिसले सर्वप्रथम मातापिता, अतिथि, गुरुलाई भोजन गराएर मात्र आफूले भोजन गर्नु यो गृहस्थ आश्रमको सही मर्यादा पनि हो। तर एउटा कुरो, कहिले कहिले हाम्रो गाउँघरमा कहिले दिउँसो अतिथि आउनुहुन्छ, कहिले राति आउनुहुन्छ। तर याज्ञवल्क्य स्मृतिले के भनेको छ भने दिउँसो आउने अतिथिभन्दा राति आउने अतिथिहरू महान पुण्य बोकेर आएका हुन्छन्। याज्ञवल्क्य स्मृतिमा श्लोक छ, दिने तिथौ च विमुखे गते यत् पातकं भवेत् तदेवाष्टगुणं प्रोक्तं सूर्योढे विमुखे गते। यो भन्न खोजेको के हो भने अर्थात् दिउँसो जुन आउनुभएका अतिथिहरू, जसलाई हामी पाहुना पनि भन्छौँ, उहाँहरूलाई खाली फर्काउनाले जति हामीलाई पाप लाग्छ, यानि कि पाप भनेको अनादर हुन्छ, त्यस्तै गरेर साँझमा आउनुभएका अतिथिहरूलाई केही पनि हामीले नखुवाइकन यदि पठायौँ भने 8 गुणापट्टि तदेवाष्टगुणं प्रोक्तम सूर्योदय, यानि कि सूर्यास्त भइसके पछाडि साँझको समयमा आउनुभएका, रातको समयमा आएका पाहुनाहरूलाई खाली फर्काउँदाखेरि 8 गुणा बढी अनादर यानि कि पाप लाग्छ, अनादर हुन्छ भन्ने मान्यता रहेको छ। अब गृहस्थीहरूको घरमा अतिथिहरू आउनुभयो भने हामीले निराश बनाएर फर्काउनु हुँदैन। किन? किनकि विष्णु स्मृतिमा एउटा श्लोक छ, अतिथिर्यस्य भग्नासो गृहात् प्रतिनिवर्तते तस्मात् सुकृतिमादाय दुष्कृतं चु प्रयच्छति भनिएको छ। अथवा जसको घरबाट अतिथिहरू, साधु सन्तहरू, कोही पनि माग्ने भिक्षुकहरू निराश भएर फर्केर जानुहुन्छ भने आपसे आप त्यो घरको भएको पुण्य चाहिँ ती भिक्षुकहरूको साथमा, माग्नेहरूको साथमा, अतिथिहरूको साथमा जान्छ। अनि अतिथिहरूले गरेको जुन पाप छ, अनादर छ, जुन एक प्रकारको चाहिँ अज्ञानता छ, जुन दुष्कृत कर्महरू छन्, तस्मात् सुकृतिमादाय, सुकृति उनीहरूसँग जान्छ, उनीहरूसँग भएको त्यो चाहिँ दुष्कृतिहरू चाहिँ त्यो घरमा छोडिन्छ अरे। अनि यसले गर्दा हाम्रो घरमा सह हुँदैन। बिस्तारै बिस्तारै हामीसँग धन सम्पत्ति, धन दौलतहरू भएर पनि हामीले चाहिँ शुभ कर्महरू गर्न हामी प्रेरित हुँदैनौँ। त्यसैले हामीले के गर्नुपर्छ भने कहिले कहिले घरमा ठुला यज्ञ गरिएन, हवन गरिएन, पूजापाठ गरिएन, खेर कोही कुरा छैन, तर कहिले कहिले हामीले आफ्नो मातापिताको, पितृहरूको, आचार्यहरूको, गुरुहरूको, अतिथिहरूको, आउनुभएका दिनदुखीहरूको सेवा गऱ्यौँ मात्रै भने आफूसँग भएको जलले, हामीसँग बस्ने व्यवस्था जे छ, गुन्द्री छ कि सोफा छ कि कुर्सी छ कि, हामीले त्यो दिएर पठाइदियौँ भने पनि हामीलाई शुभ फल प्राप्त हुन्छ। त्यसैले शास्त्रहरूमा पञ्चयज्ञको बारेमा धेरै ठुलो विधान गरिएको छ, जसलाई म आगामी दिनमा यहाँहरूलाई पञ्चयज्ञको बारेमा छुट्टा छुट्टै प्रसङ्गहरू वर्णन गर्नेछु। अहिले मैले मनुष्य यज्ञ, जसलाई अतिथि यज्ञ भनिन्छ, अतिथिहरू निराश भएर हाम्रो घरबाट नजानुहोस्। हामीले सकेको मिठो बोली अथवा पानी अथवा बाँडीले भए पनि स्वागत सम्मान गर्नु नै गृहस्थ जीवनको सार्थकता पनि हो भन्ने कुराहरू दर्शाइएको प्रसङ्ग आज मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। हस् त, पञ्चयज्ञको बारेमा फेरि म प्रसङ्ग लिएर आउनेछु। अहिलेलाई म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।